यत्रो तीर्थस्थल यहाँनिर नुहाउनु पर्छ, व्रत लिने मान्छे आउँछन् होइन, अब पानी छुन घिन लाग्छ।
भगवान शिवजीको चाहिँ एउटा पवित्र धाममा अब यो हेर्दाखेरि नै एउटा रुन मन लाग्छ।
यसरी पाइला पाइलामा फोहोर छ, हेर्न सक्नुहुन्छ यो पशुपति जस्तो पवित्र ठाउँ।
माथि मृगस्थलीको त्यतै फोहोर छ, नदी पुरै फोहोर छ। म गुहेश्वरी सुहेश्वरी भएर घुमेर आएको, जता जता हेऱ्यो उतै फोहोर छ।
नाली नालीमा फोहोर छ, सडक पेटीहरूमा फोहोर छ, फुटपाथमा फोहोर छ। यो अवस्था अब माथि जाउँ है त। ओहो लु हेर्नुहोस्, यो असरल्ल अवस्थाले बताइरहेको छ महाशिवरात्रिको लागि तयारी त्यति पर्याप्त छैन।
थरीथरीका छन् यहाँ त, कहीँ काम नलागे मान्छे यहाँ नियुक्ति गरिरहेको छ पार्टीका झोले जति।
हरेक शिवरात्रिमा लाखौँ मानिसहरू दर्शनार्थीहरू हुन्छन्। यस्तो फोहोर मैला यसले अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो मुलुकको चाहिँ यो पशुपति विकास क्षेत्रको सन्देश चाहिँ राम्रो जान्छ जस्तो मलाई लाग्दैन।
यो माथि हेर्नुहोस् त फोहोर, ओहो यहाँ माथि फोहोर हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ फोहोर, यो पशुपतिको फोहोर हेर्नुहोस् त, पशुपतिनाथ हे भगवान यो के हुँदैछ यहाँ हेर्नुहोस् यो फोहोर, ओहो यो के गरेको, यो कमसेकम सरसफाइ गर्नुपर्छ नि। महाशिवरात्रिमा लाखौँ पर्यटकहरू आउनुहुन्छ, यो हालत किन?
महानगरले गर्छ भने महानगरले यदि ऊ आएको खण्डमा यहाँ हामी हाम्राले गर्छौँ भने सफा जनताले दिन्छ साथ।
जनताले दिन्छ, पशुपति क्षेत्र विकास कोषले गर्ने सरसफाइ भएकाले महानगरपालिकालाई पनि सहज इन्ट्री छैन भन्ने कुरा सुनिएको छ।
सबै ठाउँलाई ओगट्ने जिम्मेवारी मेरो हो भन्ने र त्यो जिम्मेवारी अनुसारको आफूले जिम्मेवारी वहन गर्न नसकेको हो कि जस्तो फिल चाहिँ मलाई पनि भएको छ।
यो पशुपति क्षेत्रभित्र चाहिँ सरसफाइको तयारी मात्रै नभएर अरू बेला पनि अहिले पनि कहिले पनि राम्रो छैन।
राम्रो देखिएन, सरसफाइ राम्रोसँग हुनु पर्यो होइन। यो के गरेको यस्तो हो, सरसफाइ त गर्नुपर्ने। अलि अगाडि आएको वर्ष आउँदा अलि देखिन्थ्यो राम्रो, अब अहिले त यस्तो त्यो फोहोर मैला छ।
एकै मिनट
स्टुडियोमा टाइम फिक्स छ, हिजोदेखिको हुँदैन, भोलि
कार्यकारी होइन, महाशिवरात्रिकै तयारीको सर नबोलौँ।
कान्तिपुर टेलिभिजन स्टुडियोकोमा टाइम छ 9:45 बजे, अनि तपाईँलाई मैले टाइम दिएर बस्छु।
के गरौँ, कार्यकारी भेटिएन, कार्यकारीको नम्बर दिनु न मलाई, कार्यकारीको नम्बर दिनु।
10:30 बजी आउँछु कि अहिले उहाँ पनि आउनुहुन्छ।
ए हो,
10:30 बजी आइपुगिहाल्नु।
ल म यतै हुन्छु। ल पशुपतिको हालत देखिसकेपछि, तयारी देखिसकेपछि हामी पशुपति क्षेत्र विकास कोषमा आएका छौँ र यहाँको तयारीको विषयमा सोध्न खोज्यौँ। यद्यपि अहिले भोलि महाशिवरात्रि पर्व भएर पक्कै पनि व्यस्त हुनु स्वाभाविक हो। कार्यकारी यहाँका प्रमुखदेखि लिएर सदस्य सचिवहरू पनि यहाँ हुनुहुन्न र प्रवक्ता समेत एउटा टेलिभिजनमा चाहिँ टाइम दिएको छु भनेर कुदिहाल्नु भयो। जे होस् उहाँहरूको व्यस्तता पनि हुन्छ, स्वाभाविक हो। कार्यालयमा हुनुहुन्न, उहाँहरू निस्किनुभयो, बोल्न मान्नु भएन भन्न आँटेको चाहिँ होइन। यद्यपि हामीले पनि दिनभरि कुरिरहने उहाँको एउटा सानो बाइटको लागि भन्ने होइन, जगजाहेर छ त्यहाँको यथार्थ स्थिति। वडा अध्यक्षले पनि बोलिसक्नु भएको छ र हामीले देखाइरहेका छौँ यहाँको स्थिति। यदि यो तपाईँले चाँडैमा हेर्नुभयो भने त्यो सरसफाइ छिटो गर्नुहोला।
हाम्रो शुभ नाम रामनारायण आरब हो। फोहोर छ, सफा गर्नुपर्छ। इन्डियाको मान्छे, कहाँ कहाँको मान्छे, विश्वको मान्छे आउँछ, सफा भयो भने राम्रो हुन्थ्यो।
त्यही त नि,
होइन? के व्यवस्था छैन पशुपतिमा, के गर्नु?
नमस्कार, म कृष्ण कटेल। लाखौँ दर्शनार्थी आउने महाशिवरात्रि पर्वको अवसरमा पशुपति क्षेत्रको तयारी के छ हामीले दृश्यमा देखाइरहेका छौँ। जति विगतमा थियो अहिले भएन भन्ने अनुभूति आम जनताको पनि छ।
तारा पौडेल फोहोर पनि उठाएको छैन यसको।
होइन,
अब यो यहाँनिर मेन कुरो त ढल नै मिक्स गर्न दिन नहुने होइन।
हजुर, फेरि धुवाँ आयो।
अब ढल मिक्स गर्न दिएको छ। अनि त्यहाँदेखि अनि अब यहाँभित्रको यो फोहोरहरू त अब उहाँहरूले त पहिलेदेखिकै गर्ने नि त। अब इन्डियाको बाबाजीहरूदेखि ल्याएर दुनियाँ उहाँ सबै कुराको इस्टिमेट मिलाएको छ, यो चाहिँ केही पनि गरेको छैन।
हजुर,
हिरा पौडेल एकदम फोहोर छ है।
हजुर
अब यही पानी यही जल चाहिँ लासहरूलाई चढाइन्छ, धेरै नै फोहोर छ हेर्दाखेरि चाहिँ।
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ?
यति सरसफाइ हुनु पर्यो।
आमालाई पनि केही फरक पनि होइन?
आमालाई पनि त्यही हो, सरसफाइ भएन यसो हेर्दाखेरि फोहोर मैला देखियो। अब यत्रो मान्छेहरू आउनुहुन्छ दर्शन गर्नको लागि शिवरात्रिको बेलामा।
हजुर।
यस्तो म हिजो पनि आएँ, आज पनि आएँ, यस्तो हेर्नु नि फोहोर मैला छ।
वडा नम्बर 8 का वडा अध्यक्षज्यू हुनुहुन्छ आसमान सङ्गत।
यस्तो छ, काठमाडौँ महानगरपालिका एक्लैले गर्ने विषय पनि होइन र पशुपति क्षेत्र विकास कोषले आफ्नो कोर क्षेत्र ऐन नियम पढाएर हाम्रो भनेर भन्ने, तर उहाँहरूले अब सबैतिर जहाँ जहाँ हात हालेको छ त्यहाँ अब उहाँहरूले यो अब शिवरात्रिको अवसर पारेर गर्नुपर्ने चाहिँ हो।
हजुर हजुर हजुर,
खास भन्ने भने यो शिवरात्रिलाई मात्र हेरेर सफा गर्नुपर्ने होइन, पशुपति क्षेत्रले सधैँको लागि शिवरात्रिमा मात्र टल्काउने होइन, भगवान् पशुपतिनाथलाई सधैँ टल्काउनु पर्ने हो, सधैँ सफा राख्नुपर्ने, त्यो दायित्व उहाँहरूको हो।
सधैँ गर्नुपर्ने हो।
त्यो चाहिँ उहाँ त्यहाँ कहीँ चुकिया हो कि जस्तो लागिरहेछ।
हामी पशुपति क्षेत्र विकास कोषलाई ध्यान आकर्षण गराउन चाहन्छौँ र यही आग्रह गर्न चाहन्छौँ कि यो व्यवस्था अस्तव्यस्ततालाई चिर्ने प्रयास भइरहेको छ, यद्यपि अझै राम्रो गर्न सकिन्छ है।
मेरो दीर्घबहादुर चन्द अब जम्मै जता गयो उतै फोहोर छ यो।
हजुर,
अनि खै व्यवस्था त न्युजमा त सब भइसक्यो भनेर दिन्छन्, के हो यो?
हो,
खालि जनतालाई ढाँट्ने मात्रै हो क्या यो काम?
अस्तव्यस्त छ, फोहोर छ त्यसो भए।
अब अस्तव्यस्त छ, फोहोर छ।
तर पनि जस्तो यहाँभित्र चाहिँ पशुपति क्षेत्र विकास कोषको पर्दो रहेछ, महानगरपालिकाले आएर सरसफाइ गरिदिन्छु भन्दा पनि नदिएको रे क्या फेरि।
उनीहरू किन दिने त अब?
म यहाँ आएको जति आफूलाई हुन्छ त, अनि अरूलाई किन छिर्नु दिन्छ त अब।
मेरो सरिता बास्कोटा।
ए, दर्शन गर्नुभयो पशुपतिनाथ?
हजुर, पानी अचाउनै सकिँदैन, एकदम फोहोर।
है।
यो चिज सफा गर्नुपर्ने, यो सफा रहेनछ।
एकदमै।
चढाउन पानी नै यस्तो छ, कसरी चढाउने?
करुणा।
यो सरसफाइ कतिको भएको पाउनुभयो त?
छैन सरसफाइ त
है।
मेरो तिलक तामाङ। यो एकदम नराम्रो छ होइन, अलिक सफा चाहिँ गरिदिएको भए हुन्थ्यो होइन। यो चाहिँ अब कसले हेरिदिइराख्नु भएको छ होइन, यो चाहिँ गरिदिनु पऱ्यो अब होइन।
मेरो केदार बाँसकोटा, शिवरात्रि दर्शनमा आएको।
हजुर।
अब यो चाहिँ पशुपति विकास क्षेत्रले यो सरसफाइमा ध्यान दिएको पाइएन, यस्तो छ।
हेर्नुहोस् त खोला बागमती गङ्गा।
यो दाह संस्कार गरेको कुरा यस्तो छ, बागमती गङ्गा। यहाँ चाहिँ यो हाम्रो पर्यटकीय क्षेत्र, अब भारत लगायतका सारा देशका मानिसहरू चाहिँ तीर्थयात्रीको रूपमा आएका छन्। अब हाम्रो चाहिँ मुलुकको सन्देश पनि राम्रो जाँदैन यसले गर्दाखेरि।
ईश्वर कार्की। खास पहिले पहिलाभन्दा अघि मैले नि एक्लै नै मनले सोचेर आएको होइन।
हजुर।
त्यो डेकोरेसनदेखि लिएर कुनै पनि पहिलेको पोहोर परारको भन्दा मैले पाइनँ। कसैले मूलपानी भएर ल बसी नै आउँछु। अनि यो खोलाको हालत हेर्नु त झन् यो बिग्रिएको कुनै केही पनि देखिनँ मैले।
होइन?
भोलिको शिवरात्रि अहिले शिवरात्रि फुलझारो त केही पनि औचित्य देखिनँ मैले। हुन त होला उहाँहरूको उसमा होला होइन, तर म्यानेजमेन्ट चाहिँ त्यो होइन।
यहीँबाट थाहा हुन्छ नि।
हजुर, यहीँ खोलैबाट अगाडिबाट हेर्नु न अघि त्यहाँबाट मैले अघि एक्लै आउँदाखेरि नै सोचेको कुरा क्या फेरि, किनकि पोहोर परार त अलिकति राम्रो देख्थेँ होइन, अहिले भर ऊ हाल्दैछन्, बाँस गाँड्दैछन्, अनि खोलाको हालत यो हेर्नु।
है।
तर खासै छैन, व्यवस्थापन जिरो, नम्बर दिँदाखेरि पनि जिरो हुँदै हुन्छ।
व्यवस्थापन
यहाँ त सबै पार्टीका झोले जति छन् यहाँ।
यो त देशको अनुहार हो नि, यहाँ त मान्छे विदेशी पर्यटकले देख्छ
हो। त्यसैले भने नि त देशको इज्जत हो,
हाम्रो पनि इज्जत हो नि त यो यो पवित्र आस्था हो नि त भगवान।
संसारको आस्था भएको ठाउँमा जम्मै झोलेहरू भर्ना गरेर काम नगर्ने, खालि भिटी पनि खाने त्यस्ता मान्छे जम्मा गरिरहेको छ।
खोला यस्तो अस्तव्यस्त,
खोलाको यो अवस्था छ, माथि जानुहोस्, जहाँ हेर्नुहोस् त्यस्तै अवस्था छ। यो गणतन्त्र होइन, लुटतन्त्र हो। लेख्नुहोस्, पठाउनुहोस्, यसलाई लुटतन्त्र भन्छ।
त्यो अनुभूति भइसक्यो।
वही लुटतन्त्र।
फुलालाई चैन,
यहाँ न कानुन छ, न देश छ, न सरकार छ, यहाँ केही पनि छैन। यिनलाई कहाँ पैसा आउँछ त्यहाँ छ।
काठमाडौँ महानगरपालिकाले विशेष गरी आफ्नो दायित्वभित्र रहेको कोर क्षेत्रभन्दा बाहिरको क्षेत्रलाई सरसफाइ गर्ने, अब यहाँको पसलहरू व्यवस्थापन गर्ने, अब बजारलाई व्यवस्थापन गर्नेदेखि लिएर आउने पाहुनाहरूलाई स्वागत गर्ने सम्मको कामहरू र राष्ट्र प्रमुख आउँदाखेरि उहाँलाई स्वागत गर्ने लगायतको बजार व्यवस्थापन गर्ने कुरामा मुख्यतया ध्यान दिने। अब गुहेश्वरी क्षेत्र चाहिँ हामीले पठाएका छौँ। गुहेश्वरीको मन्दिर सरसफाइ भइरहेछ। त्यसै गरी किराँतेश्वर क्षेत्रदेखि लिएर गौरीघाट क्षेत्रहरू, उमाकुण्ड क्षेत्रहरू बाहिर बाहिर चाहिँ हामीले सरसफाइ गरेका छौँ। जहाँ हाम्रो दायित्वभित्र पर्छ जस्तो हामीले फिल गऱ्यौँ, जहाँ हामीले गर्न मिल्छ जस्तो लाग्यो। अब कतिपय कुरा ठाउँमा चाहिँ पशुपति क्षेत्रले आफैले गर्नुपर्ने दायित्वभित्रको कुराहरू चाहिँ बाँकी छ जस्तो लाग्छ।
यति बेला यो सरसफाइ गर्दै हुनुहुन्छ उहाँले महाशिवरात्रि पर्वको अवसरमा। हजुरहरू कम्पनीबाट हो म्याडम? कुन कम्पनीबाट? ए ल ठिक, ए कनेक्ट भएको छ भने चाहिँ महानगरपालिकाको हो तपाईँहरू?
कनेक्ट छ।
कति टिम हुनुहुन्छ महानगरको यहाँ?
यहाँ 10 जना।
महानगरले नै गरिरहेको रहेछ। पशुपति क्षेत्र विकास कोषको चाहिँ कोही छैन?
कोषको अहिले छैनन्, अब अलि पछि आउँछ।
ए हो, अहिले महानगरले नै गरिदियो त्यसो भए।
हजुर, पुरानो थायी कर्मचारी पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्दै हुनुहुन्छ।
यहाँ त तलब पाइएन, निकाले भनेर आन्दोलन पनि गरिरहेका छन् कतिपयले।
उहाँहरू अब 16-17 गतितिरबाट हुनुहुन्छ होला।
अहिले जति पर्याप्त सरसफाइ हुनुपर्ने त्यो भएन है।
छैन छैन अहिले
तपाईँहरूले मात्रै भ्याइने कुरा भएन, 10 जनाले।
भएन, आफै हेर्नु न,
हेर्नुहोस् त फोहोर है।
सबैतिर यस्तै नै छ अहिले।
झन्डै एक महिना अगाडि पनि महानगरको टिम आएको थियो, सायद त्यो बेला तपाईँ हुनुहुन्थ्यो हुनुहुन्न थियो?
हुनुहुन्न थियो, म थिएन, म।
ए यहाँ त पशुपति क्षेत्र विकास कोषले महानगरपालिकालाई पनि छिर्न दिएको छैन रे।
हजुर छैन छैन भन्छ हजुर, छैन छैन छैन।
हाम्रो क्षेत्र हो त नआइज भनेर बालेन शाहलाई छिर्न दिएको छैन। यदि बालेनको टिम आएको भए त गर्थ्यो होला नि
किन नभन्नु, उहाँ आयो भनेदेखि त 10 मिनट यो खेल खतम बनाइदिइहाल्नुहुन्छ नि।
है।
हामी जस्तो अहिले हामी हाम्राले गरिहाल्छौँ नि। त्यो म्यानेजमेन्ट त उहाँको मिलाउनु पऱ्यो नि त उहाँहरू पशुपति विकास क्षेत्रले।
कि विकास कोषले गर्नु पर्यो?
कि त्यो हिजोभन्दा राम्रो खोज्ने त हो नि हामीले, हिजोको भन्दा हिजो जे भइरहेछ त्यसलाई नै त्योभन्दा राम्रो खोज्ने त हो नि हामीले।
हो
अहिलेको जेनेरेसनले त्यही खोज्ने हो, भोलि पनि त्यही खोज्ने हो भने यस्तो चाहिँ नि म्यानेजमेन्ट चाहिँ जिरो छ।
हजुर चाहिँ
मेरो चाहिँ सुदर्शन चालिसे हो। खोलाको हालत त अब यस्तै हो, सफा हुँदैन, अब यस्तै हो, सफा गऱ्यो भन्छन्।
जस्तो महाशिवरात्रि अलिकति पर्व आउँदा गत वर्षतिर त अलिकति उनीहरूले पनि चासो दिएर गरेको पाइन्थ्यो, अहिले त फोहोरै छ त।
अहिले त केही पनि छैन। यो खै गर्न त गरे हो, जति गरे पनि अब यो लास यता ल्याउने ओर्ने, अब यो पोल्ने ओर्ने गर्दाखेरि यस्तै नै हुन्छ कि अब सफा चाहिँ हुँदैन। यो गर्न त प्रयास चाहिँ नगरे होइन, गरेका हुन्, अब गरे पनि
होइन, तपाईँहरूले स्पष्ट भन्नु पर्यो क्या, तपाईँहरूलाई यहाँ बस्न डिस्टर्ब गर्ला भन्ने टेन्सन नगर्नुहोस्।
होइन, हामीलाई त्यस्तो छैन त्यो।
तर दर्शकवृन्द देख्न सक्नुहुन्छ यो पुरानो सम्पदाहरू विभिन्न ठाउँबाट जसरी एउटा कलात्मकता राणाकालीन अवस्थामा पनि अथवा विभिन्न समयमा बनाइएका संरचनाहरूलाई पनि एउटा सुधार गर्न त्यसलाई पुनर्निर्माण गर्न नसकिरहेको अवस्था देख्न सकिन्छ।
मेरो माधव प्रसाद थपलिया हो। यो अब अस्तव्यस्तता देशैभरि यस्तो छ, व्यथिति कुसंस्कार, कानुन बनाउँछौँ, संविधान बनाउँछौँ, नेपाली सम्पूर्ण नेपालीलाई समान घाँस बाँस कपासको व्यवस्था हुन्छ, यहाँ सबै फुलहरूले आफ्नो बास्ना छोड्न पाउँछ, बगैँचामा फुल्न पाउँछ भन्ने यस्ता झुटो आश्वासन नारा दिए। व्यवस्था परिवर्तन भयो, मान्छे तिनै आए, तिनै कुमान्छेहरू आएर देशलाई चाहिँ एउटा दर्दनाक अवस्थामा राखेर कति मान्छेहरू
महाशिवरात्रि जस्तो लाखौँ पर्यटकहरू हजारौँ आउने ठाउँ है,
हजुर हेर्नुहोस् त, दुर्गन्ध छ, दुर्गन्ध छ, यताउता हिँड्न सक्ने, सास फेर्न सक्ने अवस्था छैन। राजधानीको मुटु एउटा चाहिँ हिन्दू राष्ट्रको एउटा चाहिँ यो चाहिँ अब यहाँ गर्ने नीति निर्माताहरूले नै यो देशलाई सिद्ध्याए। देखाउने दाँत एउटा, काम गर्ने एउटा, यो देश बन्नेवाला छैन। कसरी लुट्ने र विदेशमा लगेर सम्पत्ति थुपार्ने, चयन गर्ने, आफू मोजमस्ती गर्ने, अरू जोसुकै जाउन्, उही राक्षस प्रवृत्ति भयो।
मेरो विनोद रिजाल हो। जति पहिले थियो त्यतिको उसमा चाहिँ यसपालि त्यति भयो जस्तो लागेन।
हजुर हजुर।
होइन। अब यो बागमतीको सरसफाइमा पनि त्यति ध्यान दिएको देखिएन।
हजुर।
अनि तपाईँको यो अब कोर क्षेत्रमा पनि जति पहिले सजी सजाउ हुन्थ्यो, झिलिमिली हुन्थ्यो, त्यति यसपालि देखिएन।
हजुर हजुर, भनेको कतिपयले त्यहाँ दर्शनार्थीहरूले भन्दैछन् गत वर्ष जस्तो पशुपति क्षेत्र विकास कोषले जसरी तयारी गर्नुपर्ने हो त्यो गरेन। हुन त यो प्रश्न उता पनि हामी सोध्छौँ। तपाईँ आफैलाई यहाँको वडाध्यक्षज्यू हरेक दिन यहाँ साक्षात्कार गर्नुहुन्छ, हरेक नागरिकसँग डुल्नुहुन्छ, तयारी पहिलेको जस्तो पाउनुहुन्छ?
पक्कै पनि छैन, एकदम हतारमा गरेको जस्तो। अब हतार हतार काम गरेको फुल त अब यो ढिला नै गर्नुपर्ने हो, किनकि यो बाँदर पनि भएको एरिया भएर धेरै अगाडिदेखि फुल लगायो भने फुल त नाश हुन्छ।
फुल भर्खर झार्दैछन्।
त्योभन्दा पनि अरू विविध तयारीहरू चाहिँ अब तत्कालै रङ लगाइरहेको देखिन्छ, आजभोलि नै गर्दैछ। भोलिको शिवरात्रि भइसक्यो, आजसम्ममा त सबै तयारी पुरा भइसक्नुपर्ने जस्तो लाग्थ्यो होइन। त्यसमा पनि हतार हतार तयारी गरे हो कि जस्तो पनि लाग्छ।
गौशाला चोकबाट पशुपतितर्फ झर्ने बाटोको हालत हेर्नुहोस् त, यो तयारी यस्तो छ यहाँनिर। हुन त अब यो ठेक्का लागेको छ, ठेकेदारले ढिलो गरिरहेको होला होइन, त्यो आफ्नो पाटो छ। यद्यपि अब महाशिवरात्रिलाई टार्गेट गरेर गर्न सकिन्थ्यो, किनभने यो त 2 महिना अगाडि भएको होइन, यस्तो यो कच्ची भएको अथवा यसलाई बनाउन थालेको छ त जहाँसम्म लाग्छ एक वर्षभन्दा अगाडिदेखि हो। केही सन्देश सुझाव तपाईँको?
होइन, मेरो सुझाव के हो भने अब उहाँहरूले अब कोष भेटी पनि पक्कै पनि यहाँ सङ्कलन धेरै नै हुनपर्छ यो तीर्थयात्रीहरूको आधारमा।
हो।
त्यो भेटीमाबाट सङ्कलित भएको रकमले चाहिँ यहाँ यो सरसफाइमा विशेष ध्यान दियोस्।
मेरो भीमप्रसाद पराजुली। अब हामी त यस्तै यस्तै गरी बस्ने कि यो पशुपति कोष विकासले चाहिँ त्यति बाहिर ब्राह्मणलाई त्यति पुस्दैन। अब अरू आउने अतिथि शिवरात्रिको पर्व मेलामा चाहिँ मानेको छ नि, अब समितिहरूले हरेक सुविधा दिएको छ जोगीहरूलाई।
यो भनेको देशको इज्जत पनि हो, अनुहार पनि हो नि, होइन म्याम?
हजुर,
किनभने अहिले महाकुम्भ मेलामा हेर्नुहोस् त कति मान्छे गएका छन् है, कस्तो तयारी छ तिनीहरूको।
मान्छे गएका छन्।
अब उहाँ विभिन्न ठाउँबाट विदेशबाट पनि आउने ठाउँ हो त यो, होइन? यो अवस्थामा खासै तयारी चाहिँ यहाँहरूले पाउनु भएन त्यसो भए,
हजुर, हामीले त पाइएन, पाइएन,
किनभने यो चाहिँ पशुपति क्षेत्र विकास कोषले यो हाम्रो क्षेत्र हो, तिमीहरू नआऊ भनेर महानगरपालिकालाई पनि आउन दिँदैन यहाँनिर, होइन?
दिँदैन। हजुर
भनेको महानगर भन्ने बित्तिकै अहिले सरसफाइ बालेन शाहको काम अन्त राम्रो देखिन्छ, तर यहाँ चाहिँ आउन पनि दिँदैन क्या, ऊ आफै पनि गर्दैन।
हजुर, दिँदैन। उसले आफूले पनि अब त्यो चाहिँ के उसले कुनै सिस्टम मिलाउँदैछ कि त्यो त अब हामीले देखेको छैन, उहाँले के गर्दै हुनुहुन्छ होइन।
हजुर,
तर अब अहिले हालको लागि चाहिँ यो पालिको लागि चाहिँ पोहोरभन्दा अहिले यो सरसफाइ केही पनि देखिएन राम्रो होइन।
देखिएन है।
मेरो नाम नन्दराम।
यो महाशिवरात्रि पर्व छ नि भोलि, लाखौँ व्यक्तिहरू आउनुहुन्छ, यहाँको सरसफाइ कतिको पाउनुभयो?
आउँछन् आउँछन्। खोलातिर सरसफाइ यस्तै हो, हाम्रो नेपालको राम्रो त नै, त्यही पनि सरसफाइ राम्रो गरेको छैनन्।
हजुर हजुर।
हामी जुम्ला 3 दिन लाग्छ यहाँबाट गाडीमा जानलाई, त्यसले पशुपतिनाथ देवता पशुपतिलाई भेटौँला भनेर जुम्लाबाट आइपुगेका छौँ।
हजुर, जुम्लाको कुन ठाउँबाट?
जुम्ला खलङ्गा बजार चन्द्रनाथ मन्दिरका गाडीबाटै 3 दिन लाग्छ, प्लेनबाट त 14,000 लाग्छ जान सकिन्छ।
ए, गाडीबाटै जाने कि प्लेनबाट? है, केही विकास छ अहिले? ज्ञानेन्द्र शाही हुनुहुन्छ सांसद तपाईँको,
उहाँले चाहिँ अहिले जब पनि बत्ती सत्तीको लागि राम्रै गर्नुभएको छ।
के को लागि?
बत्तीको लागि जब भाडा चर्को थियो, अहिले भाडा बत्ती पनि कमै पल्लो थियो, एक दिन आउँथ्यो एक दिन आउँथेन।
ए है
अहिले चाहिँ उहाँ हुँदाखेरि अब झ्यास दैनिकै बत्ती आइरहेको छ।
है, यता पनि छ, के छ भन्नुहोस् त?
छ हो यो डिस्पोजल गिलासहरू छ यहाँ चायको गिलासहरू फालेछ यता, त फोहोरहरू फालेछ, सफा गरेको छैन।
ए लु हेर्नुहोस्, लु हेर्नुहोस्, यो के हो यो? हेर्नुहोस् त।
अब उ त्यो पछाडि ब्याक साइडमा हेर्नु, त्यो टन्नै छ।
यत्रो आउँछ यहाँनिर, पैसा पनि जम्मा हुन्छ यहाँनिर, यस्तो यो गतिविधि यस्तो हुनु त राम्रो कुरा त होइन। अब यो चाहिँ के हो, अब उहाँहरू नै जान्नुहोस् है, हामीलाई चाहिँ।
धन्यवाद।
मेरो शुभ नाम कल्पना पौडेल।
पक्कै पनि पोहोरको भन्दा फरक छ,
एकदमै फरक छ। हजुर, छैन, देखिएन खै खासै। यसपालि चाहिँ छँदै छैन, पोहोरको हेरी सरसफाइ पनि छैन।
एकदम।